राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम आयोजना गर्यो, त्यसको लागि म आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसको साथै नेपालको प्रजातन्त्र र यही 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्दछु। र मलाई आज अत्यन्त खुसी लागेको छ कि मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गरिसकेपछि जनताको अत्यन्त विश्वास बोकेको, जनताको आस्था बोकेको, जनताको भरोसा बोकेको र जनताले यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भनेर भरोसा गरेको पार्टीको सदस्यता ग्रहण गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र मैले यो पार्टी किन जोइन गरेँ, यहाँहरूलाई धेरै जिज्ञासा पनि हुनसक्छ, पत्रकार साथीहरूले अघि सोधी पनि राख्नु भएको थियो। मलाई एउटा कुराको के विश्वास छ भने परिवर्तनको लागि एकदमै इमान्दार व्यक्तिहरूको शक्ति जोडिनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको एउटा स्वतन्त्र रूपमा, एकदमै स्वैच्छिक रूपमा राम्रा राम्रा व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याइको कारण म यो पार्टीमा जोइन गरेको हुँ। यसको साथै यो पार्टीको अध्यक्षज्यू रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। जुन परिस्थितिमा अहिले हामी छौँ, जुन अप्ठ्यारो परिस्थितिमा हामी छौँ, जुन जनताले सम्पूर्ण पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, पुराना पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले विश्वासमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ भन्ने हिसाबले म यो पार्टीमा प्रवेश गरेको छु। यो पार्टीमा प्रवेश गरिरहँदाखेरि मैले धेरै कुराहरूको जानकारी लिएर, धेरै कुराहरू बुझेर यो पार्टीमा प्रवेश गर्दा के कन्ट्रिब्युसन गर्न सकिन्छ मुलुकको लागि, यो पार्टीमा के के राम्रा कुराहरू छन्, यी सबै चिजहरूलाई हेरेर मात्रै प्रवेश गरेको छु। किनभने प्रवेश गर्नको लागि, पार्टीमा आएर काम गर्नको लागि धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। त्यसै कारणले म यो पार्टीमा प्रवेश गरेको हुँ। मैले एक दुईवटा इन्डिकेटरहरू पनि हेरेको छु। यो पार्टीको अवस्था के छ भनेर एक दुईवटा इन्डिकेटरलाई पनि हेरेँ। जस्तै म लेटेस्ट इन्डिकेटर यहाँलाई जानकारी गराउन चाहन्छु कि भाद्र 24 गते मुलुक दन्दली बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको, म त्यो अभियानलाई अगाडि लैजान्छु। किनभने कानुनको सिलेक्टिभ प्रयोगबाट जनतामा जुन नैराश्यता आएको छ त्यो नैराश्यताको अन्त्य गर्नको लागि र मुलुकमा सुशासन र रुल अफ ल स्थापना गर्नको लागि हामीले एकै ठाउँमा इमान्दारहरू एकै ठाउँमा बसेर नलड्ने हो भने भोलिको आजको जेनेरेसन त बिग्रिएको थियो, आजका युवाहरू त बेरोजगार भएर विदेशिनु परेको थियो, त्यो कति पुस्तासम्म चल्छ, कति त्यसले निरन्तरता पाउने, त्यो डरलाग्दो र भयावह अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्न कसैले सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका यस्ता विज्ञ हाम्रा चाहिँ सभापति महामन्त्री हाम्रो चाहिँ डाक्टर स्वर्णिम वाग्ले संसारमै परिचित नाम, उहाँहरू जस्तो आबद्ध भएको पार्टीबाट मात्रै सम्भव छ भनेर चाहिँ मैले पनि यो पार्टीलाई चोइस गरेको छु। र मलाई के विश्वास छ भने म आफ्नो जे अनुभव मैले 29 वर्ष प्रहरी सेवामा प्राप्त गरेँ, त्यो अनुभव र जुन इमान्दारिता बचाएँ, त्यो इमान्दारिता त्यो सबैलाई यो पार्टीको विकास, यो पार्टीको जनविश्वासको अभिवृद्धिको लागि म पूर्ण रूपमा यो पार्टीलाई कन्ट्रिब्युसन गर्न आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु। र मलाई के विश्वास पनि छ भने अबका दिनमा, भावी दिनमा आउने इलेक्सनमा अब पुराना पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले पूर्ण मत दिएर एक्लै सरकार चलाउने परिस्थितिमा पुर्याएर जनताको र मुलुकको अवस्था परिवर्तनको लागि जनताले सोच्नेछन्। म त्यो आग्रह पनि गर्न चाहन्छु, सोचुन्, सोच्नुपर्छ। होइन भने हामी फेरि पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो लुगा लाएर हिँडेको हुँदा विकास त्यही हो भनेर देखाउने, त्यो पसिना खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको विकल्पमा हामी उभिनुपर्छ। त्यो विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। त्यसकै लागि यो पार्टी जनताले त्यही भरोसामा, त्यही विश्वासमा जनताले यसलाई आउने पटकमा ठुलो ऐमतका साथ जिम्मेवार दिन्छन् भन्ने पनि मैले आशा गरेको छु। र म अर्को महत्त्वपूर्ण कुरा र एकदमै ठुलो कुरा चाहिँ मेरो मनमा लागिरहेको कुरा चाहिँ के हो भने यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवाती हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई अब त्यो मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। विद्यार्थी, लको विद्यार्थी भएको हिसाबले, अदालतमा काम गरेको हिसाबले। त्यसैले मलाई के विश्वास छ भने मैले पटक पटक धेरै कानुन विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भएको छ त्यस्तै कि त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बढेर फसाएका हुन्। त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। त्यसैले त्यो एउटा लडाइँ त्यहाँबाट प्रारम्भ हुन्छ, म यही भन्न चाहन्छु। र आगामी दिनमा मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनताको घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। 36 वर्षसम्म अरूले गरे, तर के गरे भन्दा मुलुकलाई सबैभन्दा कुशासनमा लगे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सरकारमै रहेका पार्टीहरूको हेऱ्यो भने उहाँले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नै हेर्नुहोस्, सयौँ पार्टी खोलिएको छ। अब नेपाली जनता पार्टी खोलेर सबै पार्टीमै काम गरेर त्यसैलाई व्यवसाय बनाएर के अगाडि जान सक्छ मुलुक? सक्दैन।
मुलुकको राष्ट्रियता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको स्वाधीनता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको एकता यसरी बलियो हुन सक्छ? सक्दैन। यो सबै चिजलाई चिर्न सक्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसैले म यो पार्टीमा आएको छु, त्यही ढङ्गले हामी काम गर्छौँ र भोलिका दिनमा आउने सबै प्रकारको चुनौती हामी चाहिँ खेप्न तयार छौँ। म त हेर्नुहोस्, एक किसिमले म प्रहरी भएको हुनाले 10 वर्ष जनयुद्धमा लड्दाखेरि बाँचेको मान्छे, मैले आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोखरेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन। म यति भन्दै यहाँहरूसँगको सहकार्यलाई सधैँभरि हामीले निरन्तरता दिने नै छौँ र सबैभन्दा ठुलो चाहिँ म यो पार्टीको आज सदस्य भएर यो पार्टीको यहाँ हाम्रो आदरणीय सरहरूको हातबाट चाहिँ यो पार्टीको सदस्यता ग्रहण गरिरहँदाखेरि मलाई एउटा मेरो जीवनको नयाँ यात्राको प्रारम्भ भएको छ। यो जीवनको नयाँ यात्राले मलाई लाग्छ नयाँ बिहानीको सुरुवाती गर्छ। यो बिहानीको सुरुवातीमा मुलुकले धेरै, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुलुकले धेरै प्राप्त गर्न सक्छ भन्ने मलाई विश्वास छ। त्यो प्राप्तिको क्रममा हामी सबै एक भएर अगाडि जाउँ। अब आफ्नो स्वार्थ होइन, आफूलाई होइन, अब मुलुकलाई, जनतालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। अब मेरो लाभ के हो, मेरो आकाङ्क्षा के हो, मेरो स्वार्थ के हो, मलाई कुर्सी मलाई किन चाहियो, यो तिथिबाट ध्यान दिनु जरुरी छैन। त्यसको सट्टा हामीले अब जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ भनेदेखि हामी भोलिका दिनमा यो साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी यो सबैको आस्था र विश्वासको भरोसाको चट्टान जस्तो पहाडबाट उभिने पार्टीको रूपमा अगाडि जान्छ। त्यसैले म यति भन्दै यहाँहरू सबैलाई यो अमूल्य समयको लागि र आज पार्टी प्रवेशमा मेरो श्रद्धेय चाहिँ पार्टी कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यू उपस्थित भएर जुन मलाई हौसला प्रदान गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूको यो हौसलाले म यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो हौसलाले मलाई एउटा शक्ति आर्जन भएको छ। यो शक्तिलाई मुलुक र यो जनताको लागि यो शक्तिलाई प्रयोग गर्ने कुरामा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पर्यटन व्यवसायी सुमन पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी। यस कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्ला समितिका सभापति लगायत जिल्लाका सदस्य, कोषाध्यक्षज्यूहरू, सहसचिवज्यू र सम्पूर्ण पदाधिकारी अनि पालिका, किस्पाङ गाउँपालिका र वडा तहसम्मका राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक साथीहरू, यस किस्पाङ गाउँपालिका वडा नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शुभेच्छा राखेर आज यो कार्यक्रममा पाल्नुभएका आगन्तुक अतिथि दाजुभाइ तथा दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्द, म काठमाडौँमा पर्यटन व्यवसाय गरिरहेको एउटा पर्यटन व्यवसायी। मेरो घर त्यहाँ पर नुवाकोटको डाँडोमा, यो दरबारसँगै पर्छ। लामो समय पर्यटन व्यवसायमा तल्लीन भएपछि यो गत 2079 सालमा निर्वाचन हुने क्रममा त्यति बेला स्वतन्त्र उम्मेदवारहरूले निकै तहल्का मचाएको हुनाले अब नयाँ अनुहार, स्वतन्त्र उम्मेदवार, इमान्दार एउटा चरित्रको व्यक्तित्व खोजी गर्नु पर्यो भन्ने सिलसिलामा यहाँ नुवाकोटमा अलिकति खोजबिन भएछ, कताबाट कताबाट म कहाँ आइपुग्यो। हामी कुरा गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्ध जोडियो र घन्टी चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँ चुनाव लड्ने भनेर म तयार भएर आएँ। घटस्थापनाको दिनमा भैरवीको मन्दिरमा घन्टी बजाएको, त्यति बेला 65 दिन बाँकी थियो। बिचमा 7 दिन दसैँ पर्यो, 5 दिन तिहार पर्यो, 43 दिनमा 4 दिन म व्यावसायिक कामको सिलसिलामा दुबई गएँ। 39 दिनको हाम्रो यो चुनावी अभियानमा थोरै साथीहरू मात्रै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यति बेला जिल्लामा पनि सभापतिज्यू हुनुहुन्थ्यो, उपसभापति एकजना महिला हुनुहुन्थ्यो अनि सचिव हुनुहुन्थ्यो। र मेरो पहिलो कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति बेला उहाँ र म चाहिँ मोटरसाइकल चढेर आएको माथि किस्पाङ वडा नम्बर 2 त्यो मन्दिरमा हाम्रो भरत पौडेलजी है यतै हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो एउटा वडा पालिकाको चाहिँ हाम्रो कमिटी गठन गर्ने कार्यक्रम थियो। त्यसरी सुरुवात भएको हाम्रो अभियान हामीले जसोतसो गरेर 79को निर्वाचन काट्यौँ। हामीलाई त्यति बेला त हाम्रो बुथमा भोलिन्टियर को बस्यो भन्ने पनि थाहा थिएन, मान्छे नै थिएन। जो जो आउँथे हामी तपाईँलाई सहयोग गर्छौँ भनेर चिनेका नचिनेका मान्छेहरू उहाँ नै हाम्रो ब्याज लाएर बस्नुहुन्थ्यो। यहाँ पनि ऊ त्यहाँ यो 5 नम्बरमा पनि त्यहाँ अर्चलेका दुई तिनजना भाइहरूले यहाँ त्यति बेला हामी बुथ हेर्छौँ भनेर भन्नुभयो होइन। साँच्ची नै भन्ने हो भने हाम्रो राजनीतिक एउटा चाहिँ चिनाजानी चिनापर्ची पनि भएको थिएन। कति ठाउँमा हामीलाई पनि परिवर्तन चाहियो, हामी रवि लामिछाने तपाईँको सभापतिको प्रशंसक हौँ, हामीले तपाईँलाई भोट दिने निर्णय गर्यो, एकपटक आएर तपाईँको अनुहार देखाइदिन पर्यो भन्दा त्यहाँ पनि मैले जान सकिनँ, कतिपयलाई मैले टेलिफोनबाटै माफी माग्नु पर्यो। त्यस्तो अवस्थामा हामीले सुरुवात गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान आज आएर जिल्लामा हाम्रो करिब करिब 5300 सदस्यहरू भइसक्नुभयो। र तपाईँहरूसँग आज मैले कुरा गर्नुपर्ने गौरवको गाथा चाहिँ के छ भने गत वर्ष 2081मा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माण गर्ने क्रममा हामीले विदुरमा जिल्ला भेला गऱ्यौँ मङ्सिर 22 गते 2081 साल। त्यो जिल्ला भेला गरेको भोलिपल्टदेखि लगालग अब हामी 43 वडामा हाम्रो सङ्गठन विस्तार गर्ने भनेर लाग्यौँ र हाम्रो पार्टीको सङ्गठन विस्तारको कार्यक्रम अनुसार पहिला तदर्थ समिति गठन गर्नुपर्ने रहेछ, अनि त्यसपछि तदर्थ समितिमा निश्चित सङ्ख्यामा सदस्य सङ्ख्या पुगेपछि हामीले अधिवेशन गर्न पाइने रहेछ भनेर त्यो 43 त्यो मङ्सिर 22 गतेपछि हामीले 43 वडामा तदर्थ समिति गठन गर्ने क्रममा करिब करिब 6 महिना हामी भिड्यौँ होला। र त्यसपछि भटाभट तदर्थ समिति भइसकेको वडामा सदस्यहरू विस्तार गर्दै अधिवेशन गर्ने क्रममा आज 1 वर्ष 21 दिनमा हाम्रो नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 को 43 वडामध्ये अन्तिम वडाको रूपमा यो किस्पाङ 5 नम्बर वडाको अधिवेशन भइरहेछ। तपाईँहरू यो नुवाकोट क्षेत्र नम्बर 2 को सम्पूर्ण हाम्रो सङ्गठन निर्माणको एउटा क्लोजिङ क्यापको रूपमा तपाईँहरूले जुन एउटा पहल गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अब जिल्लामा हामी सशक्त सङ्गठनको रूपमा उभिने अवस्था आयो, यो हामी सबैको लागि गौरवको कुरा है। साथीहरू, तपाईँहरूलाई थाहा छ अर्को कुरा, मुलुक निर्वाचनमय भएको छ। आगामी फागुन 21 गते निर्वाचन घोषणा भएको छ। 2084मा हुनुपर्ने निर्वाचन फागुन 21 गते किन भयो? यो पनि हामीले गहन रूपमा विचार गर्नुपर्ने कुरा छ। यो देशका मूर्धन्य युवाहरू, जेनजी भाइ बहिनीहरू 76 जनाले आफ्नो जीवनको आहुति दिएपछि, आफ्नो प्राणको बलिदान गरेपछि अब यहाँका परम्परागत शासकहरूले नसक्ने भएर हेलिकप्टरमा झुन्डेर भागे, कोही कतै लुकेर बसे, कोही विदेश पलायन भए। मुलुकमा एउटा न्युट्रल गभर्मेन्ट होइन, एउटा सबैले मान्न सक्ने राजनीतिक शक्तिहरू यो देशमा फेल भए, मुलुक असफलतातिर गयो भनेपछि एउटा न्युट्रल गभर्मेन्ट पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा गठन गरेर यहाँ हामी चुनाव को महाअभियानमा होमिने अवस्था आएको छ। त्यसको मतलब यो देशमा आजसम्म शासन गर्ने जति पनि परम्परागत राजनीतिक शक्तिहरू थिए उनीहरू सबै फेल भए भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो देशमा तर उनीहरूलाई विस्थापित गर्नको लागि त्यत्रा युवा भाइ बहिनीहरूले आफ्नो प्राणको बलिदान गर्नु पर्यो, त्यो एउटा दुःखद कुरा हो। तर उहाँहरूले जुन हिसाबले एउटा सत्कर्म गर्नुभयो, उहाँले आफ्नो शहीदत्व प्राप्त गर्नुभयो, त्यसले मुलुकलाई अर्को चरणमा अर्को फड्कोमा लैजाने जुन अवस्थाको विस्तार भएको छ त्यसको हामीले सही सदुपयोग गरेर आगामी दिनमा हिजो जस जसका कारणले यो मुलुक यस्तो अवस्थामा पुग्यो, हाम्रा भावी सन्ततिहरूको भविष्य अन्धकार हुने अवस्थामा पुग्यो, युवाहरू सबै विदेश पलायन भए, कृषकहरूले मल पाएनन्, हाम्रो बाटोघाटोको अवस्था राम्रो भएन, हामीले विकासको फल चाख्न पाएनौँ। यदि हामीले सही उम्मेदवारलाई आगामी निर्वाचनमा मत दिएर यदि अगाडि बढाएर यो मुलुकको सत्ता हस्तान्तरण गर्न सक्यौँ भने हामीले उनीहरूको बलिदानीको राम्रो गुण तिर्यौँ भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा मेसेज जान्छ र हाम्रो लागि पनि हामीले हाम्रो भावी पुस्ताको लागि न्याय गरे सरह त्यो हुन जान्छ। त्यसै कारण यो महाअभियानमा हामी नचुकौँ। राष्ट्रिय स्वतन्त्र जति बेला नेपालमा यो जेनजी युवाहरूले निराशाको बावजुद एउटा आन्दोलन सुरुवात गरे, त्योभन्दा 3 वर्ष अगाडि नै हाम्रो सभापतिज्यूले अब नेपालमा यो भइरहेको परम्परागत अवस्थालाई विस्थापित गरेर नयाँ नेपालको निर्माण गर्ने, यहाँको भ्रष्टाचार कुशासनलाई निमिट्यान्न पार्ने सुशासन को अवस्था यहाँ सृजना गर्ने, मुलुकको द्रुततर रूपमा आर्थिक विकास गर्ने र यहाँको जनतालाई आफ्नै घर, आफ्नै गाउँ, आफ्नै बारी, आफ्नै आँगनमा एउटा सुखको अनुभूति दिने भन्ने हिसाबले जुन एउटा वैकल्पिक राजनीतिको सुरुवात गर्नुभयो, त्यो वैकल्पिक राजनीतिको टोकन भनेकै, त्यो वैकल्पिक राजनीतिको प्रतिनिधि भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। आज आएर त्यो वैकल्पिक राजनीतिक धारमा आएर त्यही अनुसार नै त्यतिले पनि नपुगेर हाम्रो पार्टीको संसदमा 21 सिट भयो। हाम्रा सांसदहरूले जोरदार माग उठाए यो मुलुकको हकहितका लागि, तर त्यसको बदलामा हाम्रो सभापतिज्यूमाथि प्रतिशोध साधेर उहाँ लामो समय एउटा बन्दी जीवन बिताएर भर्खरै मात्रै मुक्त हुनुभएको छ भने यो अवस्थामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयासले पनि नपुगेर जेनजीहरू आएर आफ्नो प्राणको आहुति गरे र मुलुकले अहिले कोल्टे फेर्ने दिशामा छ। तपाईँहरूले देखिरहनु भएको छ। आज बिहान 4 बजे मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हाम्रो सभापतिज्यूको बीचमा एउटा सम्झौतामा हस्ताक्षर भएको छ। अब आगामी दिनमा यो मुलुक परिवर्तन गर्ने महाअभियानमा सँगसँगै काम गर्ने भनेर जुन उहाँहरूले एउटा प्रण गर्नुभएको छ, त्यो असाध्यै खुसीको कुरा छ। र मलाई लाग्छ अर्को 2-3 दिनभित्र अहिले नाम चलेका हाम्रा विद्युत प्राधिकरणका पूर्व इन्जिनियर कुलमान घिसिङ पनि यो अभियानमा आएर मिल्नुहुनेछ। अब मुलुकमा युद्ध द्वन्द्व कस्तो हुन्छ भने पुरानो शक्ति र नयाँ शक्तिको बिचमा, त्यसकारण हामी नयाँ शक्ति नयाँ मुलुकको निर्माण गर्ने, हिजोका दिनका जे जति विकृतिहरू छन् ती विकृतिहरू सबैलाई निराकरण गर्ने भन्ने अभियानमा हाम्रो सभापतिज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीको पहलमा भोलि निर्माण हुने सम्पूर्ण नयाँ शक्तिको चाहिँ एउटा चाहिँ आह्वानमा अगाडि बढेर जानुपर्ने अवस्था आएको छ। हिजोका दिनमा हाम्रा पिता पुर्खाले गरेको जुन गल्तीको कारणले आज हामी यो किसिमको वातावरण भोग्न तयार भएका छौँ। हामी सबै असन्तुष्ट छौँ। यहाँ कुनै नेपाली पनि खुसी छैन। यहाँ किसानले खेती गर्दाखेरि मल पाएका छैनन्, शिक्षकले पढाएर आफ्नो राम्रो चाहिँ एउटा चाहिँ सन्तुष्टि पाएका छैन, वृत्ति विकास भएका छैन, कर्मचारीहरूले आफ्नो प्रमोसन पाएका छैन, उनीहरूको पनि वृत्ति विकास भएका छैन, व्यवसायले उचित मात्रामा लगानी गरेर संरक्षण पाएका छैनन्, उनीहरूले पनि उचित रूपमा एउटा मानवीय हिसाबले नाफा आर्जन गर्न सकेका छैनन्। यो देशका तमाम नागरिकहरू निराश छन्। त्यसकारण यसरी तमाम नागरिकहरू निराश हुनु, आफ्नो देशमा आफ्नो सुरक्षा नपाउनु, आफ्नो देशमा आफ्नो भविष्यको एउटा चाहिँ निश्चितता नदेख्नु, यहाँका विद्यार्थीहरूले गाउँबाट चाहिँ सहर पलायन हुनु, सहरबाट विदेश पलायन हुनु भनेको यो असफल राष्ट्रतर्फ हामी उन्मुख हुँदै गइरहेको अवस्था हो। त्यसै कारण यो असफल राष्ट्र हुनलाई पनि जोगाउनको लागि पनि तपाईँ हामी आज एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि जसरी बालेन शाह आउनुभयो, जसरी कुलमानजी आउने तर्खरमा हुनुहुन्छ, जसरी विवेकशील साझा पार्टीका साथीहरू आउनुभयो, तपाईँ हामीहरू सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। मलाई थाहा छ 77 जिल्लामा नुवाकोट एउटा राजनीतिक रूपमा असाध्यै सचेत जिल्ला हो। त्यो नुवाकोटमा पनि म सङ्गठनमा हिँडेको, यहाँ कुना काप्चा हिँडेको सबै मान्छेहरूलाई भेटेर उहाँहरूको भावना बुझेको कारणले मैले के पाएको छु भने हामीलाई सङ्गठन गर्न असाध्यै मुस्किल परेको ठाउँमध्ये यो किस्पाङ गाउँपालिकाको वडा नम्बर 5 पनि हो।
मान्छेलाई परिवर्तन चाहिएको छ, घन्टी मन परेको छ, रवि लामिछानेलाई राम्रो ठान्नु भएको छ, म घन्टीमा लाग्छु भनेर भन्दा पनि कताबाट कताबाट सामाजिक दबावहरू आउने, एउटा मानसिक पीडाका अवस्थाहरू आउने। त्यसकारण उहाँहरू हामी घन्टीलाई समर्थन गर्छु भन्दा भन्दै पनि खुल्न नसकेर भोट चाहिँ हामी हाल्ने हो, अहिले चाहिँ देखा नपरी हालौँ कि भन्ने यस्तो स्थितिमा यो किस्पाङ 5 नम्बरमा हाम्रो सङ्गठन गर्न हामीलाई असाध्यै मुस्किल परेको कुरा सही हो। भन्ने हो भने हामीले सारा सङ्गठन सिद्धाएर किस्पाङको 3टा वडा बाँकी थियो। अस्ति 11 गते बिहान 9 बजे हामीले साल्मेमा हाम्रो अधिवेशन गऱ्यौँ। त्यसपछि 12 बजे हामीले काउलेमा 3 नम्बर वडामा चाहिँ हामीले अधिवेशन गऱ्यौँ र आज यो 13 गते हाम्रो यो जुन यो मनकामनाको अधिवेशन भएको छ, यसपछि हाम्रो सङ्गठन पुरा भयो र विशेष गरी मनकामनामा चाहिँ मान्छेहरूलाई उतार्नै हामीलाई गाह्रो परेको हो। अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा म भाग लिन्छु भनेर आएँ कि बेलुकातिर को को मान्छे आउने, ए तँलाई के चाहियो ल भन त, तँलाई पिटी ठेका चाहियो कि तँलाई विद्यालयको सञ्चालक समितिको सदस्य चाहियो कि के चाहियो भने लोभ लालच डर त्रासका वातावरणले गर्दा पनि आज यहाँ ठिङ्ग उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो झन्डा उचाल्ने काममा हिजोको दिनमा भरतजी एक्लो युवा बनेर उभिनु भयो। यहाँ अर्चलेको भाइहरूले सहयोग गर्नुभयो। म तपाईँहरू सबैलाई लाख लाख धन्यवाद दिन चाहन्छु है, लाख लाख धन्यवाद दिन चाहन्छु। र आज को दिनमा म सङ्गठन सम्हाल्छु भनेर हाम्रो पुरानो राजनीतिज्ञ हाम्रो गम्भीरजी आउनुभयो, उहाँले ठुलो आँट गर्नुभयो। म उहाँहरूलाई पनि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। अब हरेक घर घरबाट यो 5 नम्बर वडाबाट गम्भीरजीहरू निस्किनुपर्छ, भरतजीहरू निस्किनुपर्छ, यहाँका अर्चलेका भाइहरू जस्ता निस्किनुपर्छ। मलाई लाग्छ आज यहाँ तपाईँहरूले एउटा पूर्ण कमिटी बनाउनु हुनेछ। हाम्रो पूर्ण कमिटी 11 जनाको हुनेछ। 11 जनाबाट अहिले किस्पाङमा हाम्रो करिब यो 5 नम्बरमा 30 जनाभन्दा बढी सदस्य भइसकेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, कुनै वडामा त हाम्रो 200 जना पनि चाहिँ सदस्य नागिसकेको छ। अब त नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका विभिन्न पार्टीमा आबद्ध भएर हिजोको दिनमा सक्रिय रहनुभएका, हालका दिनमा निष्क्रिय हुनुभएका वा हालका दिनसम्म पनि सक्रिय रहनुभएका साथीहरू अब हामी पनि तपाईँहरूसँगै आयौँ भनेर घन्टी पार्टीमा जोडिने भनेर भटाभट पार्टी प्रवेशको कामहरू भइरहेको छ। अस्ति मङ्सिर 26 गते त्यहाँ पारी गेर्खो 11मा हाम्रो चाहिँ 17 जनाले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो विभिन्न पार्टी छोडेर। बेलकोटगढी 13मा हाम्रो त्यहाँको एउटा सानो गाउँमा तामाङ समुदायबाट 10 जनाले पार्टी प्रवेश गर्नुभयो। आज बिहानै म बेलकोटमा गएको, त्यहाँ पनि थुप्रै चाहिँ विभिन्न पार्टीका मान्छेहरू तपाईँ आइदिनु पर्यो, पार्टी प्रवेशको लहर चलाउनु पर्यो भन्दा अब बिस्तारै जिल्लाभर नै पार्टी प्रवेशको लहर चलेको छ। यसको मतलब हो तपाईँहरू सबै परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँहरू हामी सबैले यो कुरा चाहिँ हामीले निश्चिन्त भयौँ कि हिजोको दिनमा हामीले राजनीतिक रूपमा जे जस्ता निर्णयहरू गऱ्यौँ त्यो गल्ती भयो। अब आगामी भविष्यको हाम्रा भावी सन्ततिको चाहिँ भविष्यलाई हेरेर हामी त्यस्तो गल्ती गर्दैनौँ। त्यसकारण त्यसको लागि एकीकृत हुने साझा मैदान भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। म यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महाअभियानमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु र तपाईँहरूसँग हातेमालो गरेर आगामी दिनमा सहकार्य गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दछु। तपाईँहरू यहाँ किस्पाङ 5मा हुनुहुन्छ, हामी जिल्लामा र माथि केन्द्रसम्म चाहिँ सम्पर्क राखेर काम गरिरहेका छौँ। तपाईँहरूलाई केही कुनै सहयोग चाहिएमा जिल्लामा सहयोग सम्पर्क गर्नुहोला। म पनि तपाईँहरूलाई सहयोग गर्नको लागि सदैव तयार रहिरहनेछु। यति भन्दै यो कार्यक्रम आयोजना गर्नुभएकामा आजका यहाँ आयोजक साथीहरू, यहाँका तदर्थ समितिका सभापति र सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक एउटा धन्यवाद दिनुका साथै म आफ्नो छोटो दुई शब्द पनि यहीँ टुङ्गाउँछु। धन्यवाद। जय घन्टी।